गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका गोकुल लीला, बाल्य लीला, माखन चोरी लीला एवं भगवानका चिन्मय मानुषको जस्तो साधारण लीला मार्फत यहाँहरू अमृत आस्वादन गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय स्वभाव प्रारम्भ हुन्छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। जय राधे जय राधे भज जय राधे श्री राधे भज राधे राधे श्री राधे भज राधे राधे श्री राधे। जय राधे भज श्री राधे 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 पिया पिया राधे राधे पिया पिया राधे राधे पिया पिया जय श्यामा श्यामा पिया पिया जय राधे भज श्री राधे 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 श्री राधे भज राधे राधे श्री राधे। जय जय राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द चिन्मय भगवानका दिव्यमय प्रकाशमय प्रकट लीला यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। राजर्षि परीक्षितका कल्याणार्थ व्यासदेव नन्दन शुकदेव सञ्जीवनी बुटी श्रवण गराइरहनु भएको छ। भगवान कथा होइन सज्जनहरू, कथा त कथैको हुन्छ नि। सञ्जीवनी बुटी त्यो हो जुन लगाएपछि, जुन सुनेपछि, जसको दर्शन गरेपछि जन्म मृत्यु रूपी दुःखमा प्रवेश गर्नु पर्दैन। त्यसलाई सञ्जीवनी बुटी भनिन्छ। राम सुखदास महाप्रभुले आज्ञा भएको छ, सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति भनेर आज्ञा भएको छ। अथवा सञ्जीवनी बुटी सरल प्रकारद्वारा सबैका अगाडि हुन सकोस्, पुग्न सकोस् भन्ने भावनाले अरबौं खर्च गरेर हनुमान प्रसाद पोद्दारज्यू, राम सुखदास महाराजजी र दिव्यमय साधु सन्त महात्मा भक्तजनहरूले गोरखपुर प्रेसमा सस्तो रूपमा सञ्जीवनी बुटी प्रकाशन गर्नुभएको छ र त्यो हामी सबैका अगाडि सहज मूल्यमा प्राप्त छ। हामी त्यति सजिलो चिज पनि ल्याएर आफ्नो कल्याणको लागि अलिकति पनि पाठ गर्दैनौँ भने हामीलाई नै अप्ठ्यारो लाग्छ, हामी नै घाटोमा परिरहेका हुन्छौँ। त्यसैले विचार गर्न पर्दछ। योगेन्द्र महामुनि जनहरूका शब्दहरूमाथि बारम्बार आफूले अनुसन्धान गर्नुपर्छ, विचार गर्नुपर्छ, दर्शन गर्नुपर्छ, किनकि उहाँहरूले जीव मात्रको परम कल्याणका लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ। भगवानका रसराजमा जीव मात्र प्रवेश गर्न सकुन् भन्ने भावनाले सञ्जीवनी बुटी हामीलाई प्रदान गर्नुभएको छ। त्यस्ता अखण्डानन्द महासरस्वतीज्यू, करपात्रीजी महाराज, हाम्रा स्वर्गद्वारी महाप्रभु, कति विद्वानहरूको नाम लिउँ हजुरहरू, कतिले रामकृष्ण परमहंसको दिव्यमय शास्त्रहरूलाई विचार गरेर ज्ञानको दिव्यमय स्वभावलाई शोभित गर्नुभएको छ। यी सञ्जीवनी बुटी हुन्। महापुरुषहरू जुन बाटोमा हिँडिरहनु भएको हुन्छ नि, त्यो अभय प्रदान गर्नेवाला हुन्छ, सुख प्रदान गर्ने वाला हुन्छ राजन। त्यसो हुनाले त्यो सञ्जीवनी बुटी मेरो मुखबाट तपाईँ सुन्नुहोस् भनेर राजर्षि परीक्षितलाई शुकदेव भगवानले आज्ञा भयो। शुकदेव भगवानले आज्ञा हुन्छ। अब कृष्ण बलराम प्रभु अनन्त कोटि सूर्यका समान हुनुहुन्छ, शक्ति र शक्तिमान स्वरूप आफै हुनुहुन्छ, प्रकृतिको सारा सौन्दर्यतालाई फिजाउनेवाला र त्यसलाई अन्तिममा विलय गर्नेवाला पनि आफै हुनुहुन्छ। कालका महाकाल पनि त्यो परमात्मा नारायण विभु नै हो। त्यही भगवान राजन आज गोकुलका गल्लीहरूमा कुद्दै हुनुहुन्छ। गोकुलका गल्लीहरूमा सबैका लागि आनन्द छरिरहनु भएको छ। यसैले गोकुल नन्द ग्राममा कृष्ण बलराम प्रभुले जहाँ जहाँ टेक्नुभयो त्यो त्यो ठाउँमा के भनी बक्स्या छ प्रभुले भने यहाँ मणिको खेती गरिएको छ। यो रज होइन, यहाँ जे जे उम्रिन्छ यहाँ मणि हो। त्यसैले जसलाई सम्पत्ति चाहियो आएर यो मणि टिपेर लानु भनेर आज्ञा भएको छ। फेरि मणि भनेको त निकै महँगो हुन्छ हो, त्योभन्दा पनि महँगो ब्रज रज। गोकुलमा जानु, नन्दग्राममा जानु अनि त्यहाँको ब्रज रज भनेको माटोमा लडी बढी गर्नु, शरीरभरि लगाउनु, अलिअलि जलमा राखेर खानु, अलिकति लिएर पनि आउनु। अनि जहिले जहिले अप्ठ्यारो पर्छ घरमा त्यो तिलक आफूले धारण गर्नु, आफन्त जनहरूलाई पनि लगाइदिनु, भाग्यको उदय हुन्छ। त्यो ब्रज रेणु हो, किनकि साक्षात नारायण परमात्माले ती सबै स्थानहरूमा बाललीला गरिबक्सेको छ। सौभाग्य अनेक प्रकारका ग्रह दोषहरू नाश हुने गर्दछन्। त्यसैले हामी अघि गाउँदै थियौँ, जय जय रावल गोकुल ग्राम, जय बरसानो जय नन्द ग्राम। यो चार स्थान छ। यो चारै स्थान अति पावन्यमय छन्। भगवानको घरको विषय त आएको छैन सज्जनहरू। भगवानको निजी घर त श्रीधाम वृन्दावन हो। भगवानले आज्ञा पनि वृन्दावनम परित्यज्य पादमेकम सगच्छति भनेर भगवानले ठाउँ ठाउँमा आज्ञा भएको छ। किनकि त्यहाँ केवल निवृत्त निकुञ्जमा सारा प्रकारका काम्य वासनाबाट रहित भएका जीवलाई नै त्यहाँ बस्ने अधिकार छ, त्यहाँ जाने अधिकार छ, भगवानको दिव्यमय लीलाको दर्शन गर्ने अधिकार छ। सबैलाई अधिकार छैन। सेवा कुञ्ज निधि वन मधुवन यमुना पुलिन श्रृङ्गारबाट वंशीबाट अद्वैतबाट धीर समीर श्रृङ्गारबाट यी दर्शन गर्नुहोस्। हामीलाई समयले मिल्दैन, कसरी जाने होला? यस्तै हो सज्जनहरू, समय त कहिल्यै मिल्दैन। 84 वर्ष बाँचिन्जेलमा हामीलाई तीर्थाटन गर्न मिलेन, हरिमन्दिर जान मिलेन, प्रणाम प्रभुलाई गर्न मिलेन, हामीलाई कामै कामले फुर्सद भएन। कतिवटा काम सक्यौँ त 84 वर्षमा फर्केर एकचोटि मूल्याङ्कन गरौँ, आफैले आफैलाई गरौँ, के के काम फर्चोट गऱ्यौँ हामीले, पुरा गऱ्यौँ। र हामीलाई 84 वर्षको यो समय बराबरसम्म रखवाली गर्ने गोठालोको लागि हामीले तनखा कति दियौँ, के गर्यौँ? जसले हामीलाई गरो त्यसलाई हामी केही गर्दैनौँ, जसले हामीलाई गरेन, बाहिर how लाउ बिलाउ गर्यो, उसका लागि हामीले जीवन अर्पण गर्यौँ। अब हामी मूर्ख हौँ कि सज्जन हौँ, आफैले आफैलाई विचार गरौँ। पुराण पुरुषोत्तम भगवान की जय। यो भगवान परमात्मा राजन अब कृष्ण बलराम प्रभु सबैलाई आनन्द दिनका लागि घर घरमा जान थाल्नुभयो। सखामण्डल आफूका उमेरका बराबर गोपालहरूका साथमा कृष्ण बलराम प्रभु पनि असाध्यै राम्रो, आमाले श्रृङ्गार गरिदिनुहुन्छ अनि असाध्यै राम्रो सुन्दर वस्त्रहरू धारण गराइदिनुहुन्छ, किरीट कुण्डल धारण गरिदिनुहुन्छ। किरीट कुण्डल जगमग गर्ने चल झल्क्यो मुकुट शिरमा, तिनै लोकलाई जगमग पार्ने दिव्य मुकुट कृष्ण। अथवा त्यो मुकुट नै त्यति राम्रो, मुखार बिन्द नै भगवानको त्यति राम्रो, दाउ दयाल यस्तै हो, सुन्दर राम्रो हुनुहुन्छ कृष्ण बलराम प्रभु। यो लीला गर्न सवारी भइबक्सेको आकाश मण्डलबाट देवहरू हेरिरहनु, निहार गरिरहनु भएको छ, हेरिरहनु भएको छ। ब्रह्मादि गणहरू जय हो भगवान, हामी सबैका आधारशिला कृष्ण बलराम प्रभु आज गोकुलमा लीला गर्दै हुनुहुन्छ। वास्तवमा कारण कारण स्वरूप वाञ्छा कल्पलता, जसलाई योगेश्वर महामुनि जनहरूले बारम्बार ओम यस्तो ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः भनेर ती योगीहरूले ध्यान गर्नुहुन्छ। ओमकार केवल बिन्दुमा त्यो समाहित भएर शक्ति र शक्तिमान स्वरूप परमात्मा समाहित हुनुहुन्छ। त्यो ओमकार स्वरूप परमात्मा यस समयमा धरणीमा सवारी भइबक्सेर गोकुलमा आनन्दपूर्वक लीला गरिरहनु भएको छ। ती ब्रजभामाहरू धन्य छन्, गोकुलवासीहरू धन्य छन् र ब्रजमण्डलमा जति पनि जीव जन्तुहरू छन् सबै धन्य छन्, लता पताकाहरू धन्य छन्। परमात्मन आज साक्षात विभु अकारण कारण स्वरूप वाञ्छा कल्पलता कृष्ण बलराम प्रभुलाई आज पाएर सबै खुसी हर्षित छन् भन्दै वन्दन गरिरहनु भएको छ। भवानी शङ्करौ वन्दे अथवा भवानी शङ्कर प्रभु आफ्ना गणका साथमा सवारी भइबक्सेर नजिकबाट भगवानको यो दिव्यमय छविको दर्शन गरिरहनु भएको छ। किनकि साक्षात सबैका आधार गोकुल आनन्द प्रभु हुनुहुन्छ, सबैका आधार। वृन्द आरण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि भनेर प्रतिसन्दर्भादिमा बारम्बार वर्णन गरिएको छ। त्यस्ता भगवान परमात्मा खेल्न जानुभयो, सबैका घर घर जहाँ जाने आए हुन्थ्यो भनेका थिए। भाव भक्तिद्वारा माखन मिश्री छुट्याएर राखेका छन्। भगवान घर घरै जान थाल्नुभयो, रमाइलो लाग्न लाग्यो। अघि त अब 9 लाख धेनु नन्द बाबाको, नन्द बाबा नन्द रानीले जुन माखन मिश्री खुवाउनुहुन्थ्यो त्यही खान्थे, घुम्न टाढा जान सकिन्न थियो। चार हात खुट्टा टेक्दा पनि धेरै टाढासम्म पुग्न सकिएन।
अब दुईटा खुट्टाले हिँड्न पाएपछि त अब समय कस्तो भयो भने काल राजर्षि रामकृष्णस्य गोकुले अगृष्ट जानवी पद्मी विचक्रो मतुरञ्जसः तत्रस्थो भगवान कृष्णो वयस्यै व्रजबालकैः सह रामो व्रजस्त्रीणं चिक्रीडे जनयन् मुदं कृष्णस्य गोप्यरुचिरं वीक्ष्य कौमार चापलं शृण्वन्त्यो किल तन्मातु रीति होचु समागतः। कृपा गरेर शुकदेव स्वामीले आज्ञा भयो, अब भगवान ब्रजबालकै यसरी खेल खेल्न थाल्नुभयो। बिस्तारै गरेर वैश्य पनि हुन लाग्नुभयो। कृष्ण गोप्य रुचिरम, अब गोपीहरूका घर घरमा कौमारी अवस्था प्राप्त भयो र कृष्ण बलराम प्रभु सखा मण्डलका साथमा अध्यक्ष बनेर सबैले अध्यक्ष बनाएर राखेका छन्। किन राजाको छोरो धनी पनि छ, अलि चपल पनि हुनुहुन्छ कृष्ण बलराम प्रभु। अनि माताले असाध्यै राम्रो किरीट कुण्डल लगाइदिइबक्सेको छ, जसका कारणले अँध्यारो ठाउँ पनि आफै उज्यालो हुन्थ्यो। कृपा गरेर सबै ठाउँमा जान लाग्नुभयो, गोपीहरूका घर घरमा जान थाल्नुभयो, माखन मिश्री खाने। अनि सबै ठाउँमा गएर कुनै ठाउँमा त असाध्यै रुचि खुसी बनाउनका लागि गएर सबैलाई दण्डवत प्रणाम गर्ने अनि माखन मिश्री दिन्छन्, खाएर आउँदै हुनुहुन्थ्यो। अब यसरी मात्रै मजा आएन। अब बाँदर घरमा आए झैँ यी बालकहरूको टोली आउने भयो, हाम्रा घरका सम्पूर्ण चिजहरू खाइदिने भए, आफैले मात्रै खाए त हुन्थ्यो, गोपालहरूलाई मात्रै खुवाए त हुन्थ्यो। अब हुँदा हुँदा सबै भएका जति घर घरमा भएका हे राजन माखन मिश्री भए जति खाने, त्यसपछि भाँडा फुटाउने अनि शरीरभरि दल्ने, बाहिर आएका सखा मण्डलहरूलाई खुवाउने, अरू बाँकी रहेको बाँदर र मित्रहरूलाई पनि खान दिने, यसरी खुवाउनुहुन्छ। सबै तहस नहस हुन्छ, कुनै प्रकारको सम्पदा राखेर राख्न सकिएन। अनि विचार गरे ब्रजबाबाहरूले, अब कृष्ण बलराम सखा मण्डलका साथमा चोरी गर्न आउँदछन् जसोदा महारानीलाई, यिनकी आमालाई अनि रोहिणी मातालाई यो पोल लगाउनु पर्यो। अब यसलाई त्यसै त पत्याउनुहुन्न, कतिचोटि गएर पोल लगाए। भगवान कृष्णले भन्नुहुन्छ, आमा यिनीहरूले मिथ्या भाषण गर्छन्, म अलि राम्रो भएर हिँडेको, हट्टाकट्टा भएको होइन, दाइ र म यसरी सखा मण्डलका साथीहरूसँग घुम्न गएको, बेकारको चोरी लगाए, मेरा ग्रह बिग्रेका छन् आमा, त्यसो हुनाले यिनीहरूले कसैले केही भन्यो भने नपत्याउनु होला भनेर नन्द रानीलाई कृष्णले सम्झाउनुहुन्छ। नपत्याउनु, किनकि मेरा ग्रह बिग्रेका छन् यस समयमा, मेरा ग्रह शनि तल परेका छन्, अनि मेरो भाग्य अलिकति बिग्रेको हुनाले नराम्रा नराम्रा कुरा ल्याएर आमाले पिटोस् भनेर या तपाईँहरूलाई खुब कुरा सुनाउँछ, नसुन्नु होला है भनेर पहिले नै बताइदिनु भएको थियो। आमाले फड्कार्नुभयो, मेरो कृष्णले कहिले यस्तो गर्दै गर्दैन, चोरी गर्दैन, बलरामले पनि गर्दैनन्, हामी हाम्रै घरमा माखन मिश्री कति छ कति छ, हाँ बुढेसकालमा मैले पाएको सन्तान राम्रो भएर हिँडेको देखिसकेन उतिबेरले। गोपीहरूलाई आमा जसोदाले गाली गर्नुहुन्छ। अब प्रमाण दिनु पर्यो, प्रमाण दिनु पर्यो। अब के गर्ने भन्दाखेरि म माखन मिश्री लगेर ओ माथि माटाका घडामा राख्नुभयो, भाँडोमा राख्नुभयो, हन्डीमा राख्नुभयो झुन्ड्याएर, अनि त्यसपछि अँध्यारो ठाउँमा राख्नुभयो। अब या त नदेख्ला भनेको कहिले कहिले आएर तल गोपीहरू लुकेर बसिबसेको थियो, यसलाई समाउनु पर्यो कृष्ण बलरामलाई, अनि लगेर हामीले जसोदा महारानीलाई तिम्रो छोरो चोर यहाँ आएर हामीले पक्रेर ल्याएका छौँ भनेर त्यसपछि बताउँला भन्ने भावनाले राजन उहाँहरू ढोका खोलेरै बसे। के हो के हो, ढोका पनि जति दह्रो लगायो आफै खुल्छ ऊ आएपछि, यो त जादु नगरीवाला रहेछ भन्ने सोचेर असाध्यै कृष्ण प्रेममा नै गोपीहरू विगलित भएका छन्, खुसी पनि भएका छन्। तर के गर्नु, अब बाँदर देखेर सबै खुसी भएर के गर्नु? बाँदरले आयो भने घरको सबै भए जति खाने खान्छ, नभए लडाएर जान्छ, बिगारिदिन्छ। यस्तै प्रकारद्वारा बालकको पनि त यही लीला हो। बाल्य लीला भनेको उसले जे भेट्यो त्यही खान्छ, जहाँ भेट्यो त्यही दिशा पिसाब गरिदिन्छ, उसलाई भाव त छैन, थाहा छैन। यस्तै कृष्ण लीला बाल्य लीला हो, यो आनन्द दिँदै हुनुहुन्छ।
सखा मण्डलका साथमा राजन कृष्ण बलराम प्रभु आउनुभयो अनि ढोका खोलेर यहाँ कोही छन् कि वरिपरि भनेर हेर्दै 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 आउनुभयो। माथि 3 तलामा राखेको झुन्ड्याएर राखेको त्यो असाध्यै राम्रो माटोको भाँडामा भरि राखेको माखन मिश्रीको भाँडालाई गएर पहिले कसरी खाने होला आइडिया बनाए उनीहरूले, विचार गरे। कृष्णले विचार जोकार लगाउनु भयो, सबैभन्दा मोटोलाई तल, त्यसका डढालामा अर्को, त्यसको डढालामा अर्को, त्यसको डढाला अर्को बसेर सबैभन्दा माथि एउटा लौरो लिएर भगवान् कृष्ण चढ्नुभयो। अब भेट्यो, सिँढी पनि चाहिएन। अनि त्यसलाई ठ्याक्क प्वाल पारिदिएपछि धर र सबै झरो, माखन मिश्री तल लगाओ सबैले, गोपालहरू सबैले खाए माखन मिश्री, आनन्द आयो, शरीरभरि लगाए। कृष्णले पनि खानुभयो, दाउ दयालले पनि खानुभयो। कति राम्रो देखिनु होला भयो होला, परिकल्पना गर्नुहोस्। शरीरभरि धारण गरेर बडो राम्रो हुनुभयो। अनि खाइसकेपछि त्यो नछोड्ने, शरीरमा पनि लगाउने, किनभने यसले त सर्वदा हामी भगवान्को पूजा गर्दाखेरि के भन्छौँ भन्दाखेरिमा सहस्र शेरेखा पुरुखम सहस्राक्ष स दुध दही घिउ मह मधु सक्खर आदिले अभिषेक गर्नाले, अष्टगन्ध आदि लेपन गर्नाले शरीरको तन्दुरुस्त आउँछ, दिव्यता बढ्छ भनेर भगवान्लाई हामी अर्पण गर्छौँ नि। महाअभिषेकमै किन चढाउँछौँ भन्दा त्यसबाट हाम्रो शक्ति वृद्धि हुन्छ। यसैले भगवान्लाई पञ्चामृत आदिले अलग अलग महापर्वहरूमा अभिषेक गराएको। सकेर समय भए त प्रतिदिन गर्ने केही फरक पर्दैन, नसकेदेखि पर्व पर्वमा भगवान शालिग्रामादि राधा कृष्णदेव भगवान लक्ष्मीनारायण आफूले आराधना गरिरहनु भएका भगवानलाई पूजा गर्नुपर्छ। दुध दहीहरूले अभिषेक गर्नुपर्दछ, त्यसबाट हाम्रो भाग्य वृद्धि हुन्छ। ऊ त त्यसै पूर्ण छँदैछ नि। अब सबै गए निक्लिएर, कृष्ण बलराम निक्लिन लाग्नु भएको थियो। कृष्णलाई चाहिँ गोपीहरूले च्याप्प समाते। अब चोरलाई हामीले पक्र्यौँ, अब बाँधेर राख्छौँ भनेर बाँधेर राखे। राजन खम्बामा बाँधेर राखे, एकदम प्रकारद्वारा हात बाँधे, खुट्टा बाँधे, शरीर बाँधे र खुसी भए। भगवान् कृष्णले विचार गर्नुभयो, मलाई बाँध्न त बाँधे, अलि बाँध्न यिनीहरूले जानेनन् कि क्या हो भनेर, भाउजू हजुरहरूले मलाई बोलाउनु भयो, आएँ, मलाई बाँध्नु हुँदो रहेछ, तपाईँहरू अलिक बाँध्नु नजान्नु, यसरी बाँध्दा चाहिँ म भाग्दिनँ, ल आउनुहोस् म तपाईँहरूलाई बाँधेर देखाउँछु, अनि यस्तै तरिकाले मलाई पनि बाँध्नुहोस् भनेर आज्ञा हो। अब मिठो राम्रो सुन्दर अति सुन्दर मधुराधिपते अखिलम मधुरम, मधुर वाक्यहरू अखिलमा विश्वमै कसैले नबोलेको यस्तो मिठास वाणी बोलेको छ होला भनेर उहाँहरूले छोडिदिनु भयो। ल बाँध, रसी दिनुभयो, त्यो रसीले यस्तो तरिकाले बाँध्नुभयो, पहिले यसरी बाँध्नुपर्छ। गोपीहरूलाई खम्बामा राखेर पहिले खुट्टा बाँध्नुभयो, त्यसपछि शरीर बाँध्नुभयो, त्यसपछि यहाँ माथि हात पनि बाँध्नुभयो। अब बाँधिनु भयो, हो यसरी बाँध्नुपर्छ, जान्यौ भन्दा जान्यौ, लो खोल, अब म तिमीलाई यसरी बाँध्छौँ। भगवान् कृष्णले आज्ञा हो, मलाई बाँध्न आउँछ तर मलाई खोल्न आउँदैन। सुखदेव स्वामी मुस्कुराउनुहुन्छ, मलाई बाँध्न आउँछ तर मलाई खोल्न आउँदैन भाभी, त्यसो हुनाले मैले बाँधेँ, अब माखन चोरी लीलाहरू सधैँ भइरहन्छन् भनेर उहाँ त्यहाँबाट दौडेर सखा मण्डलहरूका साथमा आफ्नो भवनमा जानुभयो। फेरि आमालाई भन्नुहुन्छ, आमा मेरा ग्रह बिग्रेका छन्, शनीश्वर ग्रह तल परेको छन्, साढे साती लागेको होला, हेर्नुहोस्, फेरि नराम्रा कुराहरू लिएर कोही आयो भने नपत्याउनु होला भनेर आज्ञा भयो। गोपी अब आनन्दपूर्वक भगवान्ले आज्ञा हुन्छ, मलाई बाँध्न मात्रै आउँछ भनेको प्रेमको सूत्रमा मलाई बाँध्न आउँछ तर संसारमा जीवहरूलाई छोड्न आउँदैन भन्ने यहाँ सङ्केत भगवान्ले गरिबक्सेको छ। यदि ममा कोही मिल्न चाहन्छन् भने ती प्राणी मात्रलाई अभय प्रदान गर्ने शक्ति केवल ममा नै छ। असाध्यै खुसी भए।
फेरि अर्को दिन चोरी गर्न सखा मण्डलका साथमा भगवान सवारी भइबक्स्यो। सखा मण्डलका साथमा जब चोरी गर्न जानुभयो, गोपीहरूले चोरेर खानेर अघाएर जाँदै गर्दा च्याप्प समातेर बाँधेर चाहिँ हातमा बान्नुभयो। यो त घरिघरि छट्टु छ, भाग्दछ भन्ने भागे, अरू गोपालहरू सबै भागेर गइहाले। कृष्णलाई हातमा बाँधेर ब्रजमा चलन छ, घुङ्घुटकी पट खोल रे तोहे पिया मिलिङ्गे, घुङ्घुट लगाउने चलन छ, अथवा सिधा बाहिर हेर्ने मातृ हृदयहरूको चलन छैन। त्यसो हुनाले उहाँले घुङ्घुट लगाउनु भएको छ। कृष्णलाई नन्दग्रामतिर लिएर जानुभएको, आधी बाटोमा पुगेपछि सखा मण्डलहरूलाई बोलाउनु भयो। भगवानको सङ्केतले पछाडि पछाडि भगवान हुनुहुन्छ, आइज आइज तेरी आमालाई आज हामी चाहिँ के गर्दछौँ भन्दाखेरि सिकायत गर्छौँ अथवा यो पोल सुनाउँछौँ, जाहेरी गराउँदछौँ भनेर लिएर जाँदै थिए। सखाको हातमा आफ्नो हात ट्याक्क बाँधिदिनु भयो अनि आफू दौडेर फेरि नन्दालयमा जानुभयो। आमालाई भन्नुहुन्छ, आमा मेरा ग्रह बिग्रेका छन्, मलाई जहिले उल्टो दशाका कुराहरू भइ गरिरहँदछन्, त्यसो हुनाले यहाँ कोही आउन सक्छन्, मलाई नबोलाउनु है, टाउको दुखेको छ, अप्ठ्यारो भएको छ भनेर आफ्नो महलका उच्च स्थानमा गएर घुङ्घुट लगाएर आइरहेका गोपीहरूलाई माथिबाट अम्लो देखाउनुहुन्छ, बुढी अम्लो देखाउनुहुन्छ, हेर म त यहाँ छु, कसलाई बाँधेर ल्याएको। नन्दरानीलाई गएर सिकायत गरे। नन्दरानीले भन्नुहुन्छ, यो मेरो कृष्ण हो, घुङ्घुट खोलेर हेर, बौलायो क्या हो तिमीहरू। खोलेर हेर्दा त आफ्नो सखा पो रहेछन्, अर्कैलाई बाँधेर ल्याइएछ। होइन, बाँधेको त त्यो चौरे नन्दको छोरा यारलाई नै थियो, तिम्रो छोरैलाई बाँधेको कसरी यो अर्को भयो? हेर, मेरो छोरालाई तिमीले देखिसकेनौ, यस्तो काम कहिल्यै पनि फजुल नगर भनेर भगवान्ले गोपीहरूलाई गाली गर्नुभएको छ अथवा नन्दरानीले गाली गर्नुभएको छ। छक्क परेर उनीहरू बाहिर निक्लेका गोपीहरूको नाम लिलिकन भगवान्ले आज्ञा भयो, हेर मलाई बोलायौ, म आएँ, फेरि मलाई दाम्लाले बाँध्न तिमीहरू सिक्यौ है, अब उल्टो गाली खायौ होइन, त्यसैले मलाई बोलाएपछि फेरि दुःख र ताडना दिने काम कोसिस नगर भनेर भगवान्ले सङ्केत गर्नुभयो। जय हो नन्दको छोरा, जय हो सच्चिदानन्द आनन्द घन नन्द नवन भनेर मन मनै कृष्णको चरित्रको लीलाको बारम्बार स्मरण गर्दै गोपीहरू आफ्ना आफ्ना आश्रयतिर जानुभयो भन्ने दिव्यमय प्रसङ्ग राजर्षि परीक्षितलाई व्यासदेव नन्दन शुकले श्रवण गराउनुभयो। सोही दिव्यमय अमृत नैमिषारण्यमा सुतदेव महामुनि शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। सो दिव्यमय अमृत यहाँहरूले श्रवण गर्नुभयो। हरि ओम तत्सत्। जय श्री राधे। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की।